त्यो चिज भए पनि लान्छु म।
मसित एक चिज छ रे, के छ र मसित त्यस्तो?
तँसँग एक चिज यो कानको मुन्द्रा छ, तेरो कानमा भएको मुन्द्रा भए नि ले, यही मुन्द्राले भए पनि अहिले ब्याज तिर्दै गर्छु।
छोड्नुहोस् सानो साहब, छोड्नुहोस्, दिन्न म यो मुन्द्रा। यो मुन्द्रा मेरो बाउको आखिरी निशानी हो। छोड्नुहोस् भने, छोड्नुहोस्, छोड्नुहोस्,
तेरो कानको मुन्द्रा राम्ररी सल्लाहमा दिने मैले, नत्र तेरो कान च्यातेर भए नि यो मुन्द्रा नलगी छोड्दिनँ।
छोड्नुहोस्, छोड्नुहोस्।
भिमे, भिमे, पहिला तैँले मेरो बाउको कानबाट हात छोड।
बाबु, त एकछिन आउन ढिला भएको भए यो सानो काजीले मेरो कान चुडाएर सुन लिएर भाग्ने थियो।
सानो काजी, तँ बेमान फटा छ भन्ने कुरा त सारा गाउँलाई त थाहा थियो, तर तँ त चोर रहेछ, चोर।
ए तिमीहरू मेरो ऋण ल्याएर टन्न खाएर ब्याज पनि नतिर्ने, अझ म चोर, तेरो बाउ छोरा चोर।
कुरा के भएको थियो भाइ यहाँ
बाबु, यो सानो काजीले ब्याज ले भनेर भन्यो, मैले ब्याज अहिले छैन भनेर भनेको, एक्कासी मेरो कान रुच्न थाल्यो।
भन्ने बित्तिकै तिमीहरूको ब्याज हामीले कहाँबाट ल्याएर तिर्ने?
जहाँबाट ल्याएर तिर्छस् तिर, तर अहिले तिर। कुन्नी कहाँबाट ल्याएर तिर्छस् तिर। साउ तिर्न नसके पनि ब्याज त तिर्नु पर्यो नि। 3-3 महिनाको ब्याज 60,000 भइसक्यो, 60,000 पैसा खुरुक्क तिर।
अहिले त छैन सानो काजी साहब, यसो 1-2 महिनापछि तिर्ने कोसिस गरौँला।
कतिन्जेलसम्म कोसिस गर्छस् कोसिस गरिराख, त्यतिन्जेलसम्म तेरो बाउलाई मेरो घर नोकर लगाएर राख्छु।
त्यसो नगर्नु सानो काजी साहब, त्यसो नगर्नुहोस्। मेरो बाउलाई यहीँ छोडिदिनुहोस्, बरु म हात जोड्छु। मेरो बाउलाई यहीँ छोडिदिनुहोस्, सकेसम्म तपाईँको ब्याज हामी चाँडो तिरौँला।
हात नजोड बाबु, यसको अगाडि हात नजोड। भैँसीको अगाडि बिन बचाउनु र यसको अगाडि हात जोड्नु एउटै हो। यिनीहरूले बुझ्दैन। बिनको आवाज बुझ्न त नाग र नागिन नै चाहिन्छ। पोखरीमा आल बसेको भैँसीले कहिले पनि बिनको आवाज बुझ्दैन।
ठिक छ, यदि तिमीहरूलाई बिना बजाउनु नै छ भने त्यो नाग र नागिनसँग गएर बजाऊ नि त। यो जङ्गलको राजा बाघसँग आएर किन बजाउँछौ?
जङ्गलको राजा बाघ होइन सानो काजी, सिंह हो सिंह। यदि तिमी बाघ हौ भने हामी सिंह हौ। सिंहको अगाडि नगर्जे पनि हुन्छ।
बा तपाईँ चुप लाग्नुहोस्, बा चुप लाग्नुहोस्। सानो काजी साहब तपाईँ अहिले जानुहोस्, जे गर्नुपर्छ म गर्छु।
ठिक छ, अहिले जान्छु, तर 15 दिन पछाडि 60,000 ब्याज अनि 2083 सालभित्र मेरो साउ पुरै तिर्नुपर्छ। यदि त्यो बेला साउ र ब्याज तिरेन भने तिमीहरू झुके पनि मेरो खुट्टा ढोगे पनि कुनै पनि हालतमा छुट पाउँदैनौ। अहिलेलाई म गएँ।
उफ, कस्तो पिर आइलाग्यो यो।
तपाईँ पिर नलिनुहोस् बा, पिर नलिनुहोस्। जताबाट जे गर्नुपर्छ म गर्छु। अहिले यहाँ बस्नुहोस् बा, आउनु।
ओहो माया बहिनी, कता जान लाग्यो?
कता हुनु नि दाइ, तल बजारसम्म जानु लागेको। नुन तेल मसला जिरा सिरा सबै सकिएछ, त्यही भएर बजार जानु लागेको।
सायद त पर्ने भयो। बहिनी बजारतिर जान लाग्यो, मैले भरि बाल्टी देखाइदिएँ।
हुनु त हो दाइ, तर तपाईँले छोरालाई विदेशमा पठाएर आफैलाई दुःख हुने भयो। पानी ल्याऊ आफै, भात पकाऊ आफै, सबै आफ्नै टाउकोमा पर्यो।
हो नि बहिनी, अब के गर्नु त बहिनी? एउटा भएको छोरो विदेश पठाउँदिनँ भनेको, जान्छु कि जान्छु कि भन्यो, लाजा भनेर पठाइदिएँ मैले पनि।
अर्कालाई चाहिँ विदेश जानुहुन्न भनेर सम्झाउँदै हिँड्ने, आफ्नो छोरालाई चाहिँ विदेश पठाउने के हो? भन्नु सजिलो छ, गर्नु गाह्रो छ।
अर्कालाई सम्झाउँदाखेरि सजिलो हुन्छ, आफूलाई पर्दा गाह्रो हुन्छ।
जसलाई पनि त्यही हो दाइ, अर्कालाई सम्झाउँदाखेरि यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्छ, आफूलाई पर्दाखेरि गाह्रो हुन्छ।
हो नि बहिनी, अब आफ्नै बुद्धिले गर्दा आफूलाई गाह्रो भयो। के गर्छस् मङ्गले आफ्नै ढङ्गले भन्थे, हो त्यस्तै भयो।
अब छोडिदिनुहोस् दाइ, त्यस्तै हो, एउटा एउटा उपाय त लाग्ला नि अब।
खै बहिनी के उपाय लाग्ला र?
लौ त दाइ, मलाई हतार छ, अहिले म गएँ।
कहाँ जालस मच्छडी, मेरै ढडिया भन्थे बुढापाकाले, आज म भन्छु कहाँ जालस पेमा, मेरै पन्जामा। अब यो मेरो पन्जामा परेपछि फुत्किन पाउने छैनस्।
पुरुषहरूको धम्की देखेर नारीहरू डराउँदैन। नारी दुर्गा हो, नारी काली हो। त्यो राक्षसलाई वध गर्ने पनि नारी नै हो, दुर्गा हो।
यत्रो जाब चक्कु जस्तो खुर्पा देखाएर मलाई तर्साउन खोज्छस्? मलाई डर देखाउन लागेको होला होइन? तैँले नारी शक्तिको कुरा गरिस्, अब पुरुष शक्तिको कुरा पनि सुन। रावणले सीतालाई हरेर लगेर आफ्नो लङ्कामा राखेको कुरा त तैँले सुनेकै होलिस्, र अब म तँलाई आज मेरो लङ्कामा पुर्याउँछु।
भीमे, तैँले यो पेमालाई छोड्दे भन्ठानिस् होला यो फुपू कहाँबाट आइ भनेर। मैले नै यो पेमालाई पानी लिन गाग्रो बोकेर पठाएकी,
तपाईँले नै पठाउनु भएको अरे फुपू? किन पठाउनु भएको?
किनभने तेरो नजर यो पेमामाथि परेको छ भन्ने मलाई थाहा थियो, त्यही भएर गाग्रो लिएर पानी लिन पठाएको।
फुपू म अहिले घर गएँ है, घर जान्छु ल। गएँ फुपू।
ल नानी, तिमी पनि पानी भरेर घर जाऊ, म यसलाई घर गएर ठिक पार्छु। तिमीलाई अब यसले कहिले जिस्काउने र हाँसो माउने छैन।
हुन्छ हजुर, हुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद।
ओहो चन्द्र दाई, कता जानु लाग्नुभयो? टाढै लाग्नुभयो?
कता हुने नि भाइ, यसो बारीतिर जानला। अनि तिमी कता हिँड्यौ त?
कता हुनु नि चन्द्र दाई, म पनि उता त्यहाँ माथि डाँडासम्म गएर आएको।
ए के काम थियो र भाइ माथि डाँडातिर?
त्यही त हो नि चन्द्र दाई, माथि डाँडातिर गयो भने दुई चारजना बुढाबुढी भेटघाट हुन्छ, के गर्नु, गफ गऱ्यो आयो।
त्यो पनि राम्रै हो भाइ। अब घरमा बसेर काम छैन भन्दै बस्नुभन्दा बरु यसो डाँडातिर गयो, अब धेरै थरीका मान्छेहरू भेट हुन्छ, कुरा गर्यो आयो, समय त पास हुन्छ नि कमसेकम।
हो नि चन्द्र दाई, यसो फुर्सद भयो भने डाँडातिर जान्छु, यसो गफ गरेर आउँछु। ल अहिले म जान्छु है चन्द्र दाई।
हुन्छ भाइ हुन्छ, म पनि जान्छु त्यहाँ बारीतिर जान्ला।
हस् हस्।
ल हस्।
ओ हो साम्बा, कहाँ जान लाग्यो?
कहाँ हुनुहुन्छ चन्द्रबा? कहीँ जानु मनै लाग्दैन।
कहीँ जान मन लाग्दैन रे, किन नि त्यस्तो?
किन हुनुहुन्छ चन्द्रबा? मलाई देख्ने बित्तिकै मान्छेहरू सबै डराएर भाग्छन्।
मान्छेहरू डराएर भाग्यो रे? किन डराएर भागेछ मान्छेहरू? तँ त फेरि हेर्दाखेरि त्यस्तो डर लाग्दो पनि छैनस् त।
खै चन्द्रबा किन भाग्यो भाग्यो? अस्ति पनि मलाई देखेर एउटा केटी बेहोसै भई, आज पनि मलाई देखेर एउटा केटी बेपत्तै भागी नि।
भाग्न चाहिँ ती केटीहरू तँलाई देखेर किन भागी त?
ओहो माया काकी, बजार गएर आउनुभयो क्या? झोला नै बोक्नु भएको छ त।
हो, म बजार गएर आएको।
होइन, राति उठेर जानुभयो क्या हो? यति छिटै आउनुभयो त।
कहाँ राति नै जानु नि, उज्यालो भएपछि गएको नि। धेरै सामान किन्नु थिएन, खातर खुतर एउटै पसलमा किने। अनि तँ चाहिँ कहाँ गएर आएको नि?
कहाँ जानु नि, त्यही माथि डोजर लागेको ठाउँमा काम पाइन्छ भनेर गएको, आज पनि काम बन्दै भएछ।
अभागीले खानु खोज्दाखेरि आँधी बेरी भने जस्तै तँलाई चाहिँ जहिले काम खोज्नु जाँदाखेरि बन्द हुँदो रहेछ।
हो भने काकी, अस्ति काम खोज्नु जाँदा पनि बन्द भइरह, आज काम खोज्नु जाँदा पनि बन्द भइरह।
यदि कामै गर्नु चाहेको भए माथि डाँडा घरे बागोमा बारी खन्ने काम छ रे त।
खोइ काकी, मलाई त थाहा छैन क्या र, त्यही भएर काम खोज्नु हिँडेको। फेरि त्यो बारी सारी खनेर कति नै आउँछ र, दिनको 1000 त आउँछ।
अब एकैचोटि धेरै खोजेर के गर्छस् त? धेरै कमाउनुलाई त काम पनि पाउनु पर्यो नि।
अब के गर्ने काकी, ऋण तिर्नु भएको पनि आइसक्यो।
त्यो त हो, धेरै पैसा कमाउने काम चाहिँ के भेटेला र? ठिकै छ, यताउता कता के पाउँछ बुझ्न। बरु मलाई पनि मिल्ने काम भए भन्न।
हुन्छ काकी, त्यसै गरौँ ल, अहिले लागौँ न त।
हुन्छ जाउँ।
फुपूले खाना बनाइसक्नुभयो होला। यो सुरज पनि कहाँ गएछ? होइन, यो सुरज जान चाहिँ कहाँ गयो? अहिलेसम्म आउँदैन, खाना खानु पर्ने।
ओहो भीमजी, तपाईँ त घरमै हुनुहुन्छ, आज कतै घुम्न जानुभयो नि?
कता घुम्न जानु नि? एक्लै घुम्न जाउँ भएन, तिमी साथीहरू एक्लै एक्लै जान्छौ, त्यही भएर म त घरमै बसिरह।
बिहान उठेर हेर्दा तपाईँ हुनुहुन्थेन, म त यसो घुमेर आउँछु भनेर गएँ। म त
खाना पाक्दैछ, अहिले सँगै गएर खाना खानुपर्छ। अनि तिमीलाई चाहिँ एक्लै एक्लै घुम्न मन लाग्छ? मलाई त एक्लै घुम्न मनै लाग्दैन।
यसो वनतिर जान्छु, चराचुरुङ्गी हेर्छु, मलाई त्यो डाँडा काँडा हेर्दा असाध्यै मनपर्छ।
कहिलेकाहीँ आउनेलाई डाँडा काँडा वन असाध्यै मनपर्छ अनि रमाइलो पनि लाग्छ।
खाना पाक्यो भीम, खाना खाने होइन?
ए हुन्छ फुपू, खाना पाकिसक्यो?
पाक्यो नि खाना, पाकिसक्यो। अब सुरज पनि आइपुगेछन्, खाना खान जाउँ।
हुन्छ फुपू, हजुर पस्किँदै गर्नु, हामी आइहाल्छौँ।
अब यो त त्यही अस्तिको डरलाग्दो मान्छे पो हो त। अब म के गरौँ? अगाडि जाउँ भने त्यही अस्तिको मान्छे छ, फर्किउँ भने फेरि पछि आउँछ कि। भाग भीमा भाग।
ओ बहिनी किन भागेको? पख न पख, पख न पख बहिनी, किन भागेको?
नानी किन भाग्यो, के भयो तिमीलाई?
उताबाट डरलाग्दो मान्छे आउँदैछ, त्यही भएर भागेको।
डरलाग्दो मान्छे रे, कहाँ छ त्यो?
उ त्यहाँ छ त्यो मान्छे, त्यही भएर भागेकी।
खोइ कहाँ छ? ल हिँडे जाउँ, म पनि हेर्छु त्यो मान्छे।
जान्न म त, मलाई डर लाग्छ, जान्न म त।
बाटोमा डरलाग्दो मान्छे छ भने घरै नजाने त, म छु, ल हिँडे जाउँ। यही हो डरलाग्दो मान्छे?
हेर्नु न दानु भाइ, यो बहिनी यत्तिकै डराउँछिन्। अस्ति पनि बेहोसै भइन्, आज त भागिन्।
तिमी यो मान्छेसँग किन डराएको?
हेर्नुहोस् न, यो मान्छे हेर्दै कस्तो डर लाग्दो छ, डर लाग्छ मलाई त।
म त डराउनु पर्दैन बहिनी, डराउनु पर्दैन। किन डराएको?
म जान्छु घर।
देख्नु हो त दानु भा, एकचोटि यसै डराई।
ल त म पनि जान्छु अब।
होइन है बा, तपाईँ घरमा नबसेर किन यहाँ आएर बस्नुभयो बा? त्यही पनि आकाशतिर हेरेर।
म आकाशतिर हेरिरहेको छु कि बाबु, एक दिन त त्यो आकाशमा बादल फाटेर हाम्रो जीवनमा पनि सुखको दिन आउँछ कि भनेर।
लाग्छ बा लाग्छ, हाम्रो जीवनमा पनि बादल फाटेर एक दिन घाम अवश्य लाग्छ।
बाबु, मागेर पाउने भए म तेरो लागि यति धेरै खुसी मागिदिन्थेँ कि भगवान्सित, तर के गर्नु, मागेर नपाउने रहेछ र सधैँ दुःखै दुःख हामीलाई, मलाई पनि तँलाई पनि।
हुँदिन बा हुँदिन, तपाईँले भगवान्सित खुसी माग्नै पर्दैन, म तपाईँसित त्यसै खुसी नि।
धन्य हो छोरा, त धन्य हो, यति दुःख पाएर पनि म खुसी छु भन्छस्।
बरु भन्नुहोस् न बा, किन यहाँ आएर बस्नुभएको?
घरमा बसेर पनि के गर्नु छोरा, सधैँ त्यो सानो काजी आउँछ कि भनेर खालि डर मात्र लाग्छ। त्यो डराइ डराइ घरमा बस्नुभन्दा बरु यो डाँडामा आएर बस्यो, आनन्द लाग्छ।
किन डराउनुहुन्छ बा? अब त्यो सानो काजी 2-4 दिन आउँदैन होला।
तँ त्यसो भन्छस् नि बाबु, त्यो सानो काजीको के भर छ र? त्यो त जतिखेर पाए पनि टुप्लुक्क आउन सक्छ। त्यो सानो काजी भनेको त बिना बर्सातको झरी जस्तै हो।
त्यो त हो बा, तर त्यो सानो काजी 2-4 दिन आउँदैन होला अब। हिँड्नुहोस् घर जाउँ,
हुन्छ बाबु जाउँ, अब तँ हेरिस् के को डर तै।
हिँड्नुहोस् बा।
घरमा हेऱ्यो घरमा बित्या छ, यता हेऱ्यो यता बित्या छ, म एक्लै जा भने के के गर्ने? ओहो सुरज, कता गएर आइ त?
कता हिँड्नु दाइ, यसो हिँडेको।
अनि सानो काजी साहब कता जानुभयो कुन्नी?
खोइ दाइ कता जानुभयो, घरमा त हुनुहुन्न कुनि।
अनि तिमीहरू त साथी साथी सँगै हिँड्नु पर्ने होइन, जहाँ गए पनि एक्लै एक्लै।
यसो नि दाइ, सानो काजी साहबलाई अर्कै हेर्न मनपर्छ, मलाई अर्कै हेर्न मनपर्छ, त्यही भएर एक्लै एक्लै हिँड्ने हो। त्यही भएर उहाँ आफ्नो मनपर्ने ठाउँतिर जानुहुन्छ, म आफ्नो मनपर्ने ठाउँतिर जान्छु।
अब साथी साथी भएपछि एकै ठाउँतिर जानु पर्यो नि। साथी जङ्गलतिर गयो जङ्गलतिर जानु पर्यो, बजारतिर गयो बजारतिर जानु पर्यो, घरमा बस्यो घरमै बस्नु पर्यो।
त्यो त हो विमल दाइ, त्यसै गर्नु पर्ला, एक्लै एक्लै हिँडिन्छ।
त्यसै गर है सुरज, त्यसै गर। आफ्नो साथीलाई गाँस छोड्नु साथ नछोड्नु भन्छन्, थाहा छैन तिमीलाई?
थाहा छ दाइ, थाहा छ, अबदेखि म त्यसै गर्छु, पक्का त्यसै गर्छु। अहिले म जान्छु है दाइ।
ए हुन्छ सुरज हुन्छ, म पनि लाग्छु।
अब के गर्नु, यति राम्रो राम्रो तिनवटा पाठापाठी जन्मेको छ। अब त्यो अस्ति काजीले देखेर गएको छ, अब आएर यो सबै पाठोहरू मेरो भन्न बेर लाउँदैन त्यो असत्य काजीले। के गर्नु बिचरा, तिमीहरूलाई पनि साह्रै दुःख भयो। उसलाई त जे देख्यो त्यही चाहिन्छ। यति दुःख गरेर हुर्काएको यति राम्रो पाठाहरू पायो, प्यायो, हुर्कायो, लाने बेलामा अर्कैले लानु पर्ने थियो।
होइन है बुढा, के गर्दैछौ?
सानो काजी, तपाईँ यहाँ फेरि के खोज्न आउनुभयो?
म तेरो यो झुप्रोमा केही लिन आएको होइन, म त मेरो ब्याजको हिसाब किताब गर्न आएको। हिसाब किताब,
हिसाब किताब रे? तपाईँलाई मैले हिजै भनेको होइन, अहिले ब्याज तिर्न सक्दिनँ, 15 दिन पछाडि तिर्छु भनेर। यो कुरा त प्रेमले पनि त भनेको थियो नि। फेरि के को हिसाब किताब?
मेरो ब्याजको हिसाब किताब त म 15 दिन पछाडि लिन आउँछु, तर अहिले त्यो ब्याजको हिसाब किताब होइन। ऊ त्यो तिनवटा पाठाको हिसाब किताब, त्यो तिनवटा पाठा मध्ये दुईटा मेरो, एउटा तेरो।
पाठा मेरो होइन, यो तिनटै पाठा मेरो हो। मैले अस्ति नै भनेको होइन। यो बुढी बाख्री मेरो, किनकि त्यो रोगी छ, अनि त्यो भर्खरको तरुनी बाख्री तपाईँको भनेको नि मैले। अब यो तरुनी बाख्राले जति पाठो पाठी पाउँछ त्यो तपाईँको। यो बुढी बाख्रीले पाएको तिनवटा पाठाहरू त ज्यान गए पनि दिन्न म।
किन दिँदैनस्? तैँले दिन्न भनेर हुन्छ? यो दुइटै बाख्रा मेरो घरबाट ल्याएर पालेपछि यसले पाउने पाठा सबै तेरो र मेरो हुन्छ। अब यो बाख्राले तिनवटा पाठा पाएको छ, दुईटा मेरो, एउटा तेरो हो। त्यसै गरी यो अर्को बाख्राले पनि पाएपछि हामी त्यसै गरी बाँड्ने हो।
कल्पना मात्रै गर्नुहोस् सानकाई साहब, कल्पना मात्रै गर्नुहोस्। यो तिनवटा पाठो त मेरो हो, म त्यसलाई छुन पनि दिन्न। अर्को बाख्राले पाठो पाएपछि त्यो सबै पाठो तपाईँको हुनेछ।
ए जसको त बे उसैलाई देख्न नदे। यो तेरो बाख्रा होइन, मेरो बाख्रा हो, मेरो। यसमा तेरो खुसी होइन, मेरो खुसी चल्छ, मेरो। यो तिनवटा पाठोमा दुईटा मेरो, एउटा तेरो। यदि मानिनस् भने यो गोठै उठाएर लान्छु म।
ल एकचोटि यो बाख्राको गोठै उठाएर लगेको हेरौँ त म पनि कसरी लानु हुँदो रहेछ, हेरौँ त म पनि तपाईँको ताई।
ए त मेरो ताई हेर्छस् होइन? ल हेर्दै जा, हेर्दै जा, म तेरो यो गोठै उठाएर लान्छु, हेर्दै जा, तेरो गोठै उठाएर लान्छु, हेर।
अरे आमा।
फुल झैँ झरी गयो। जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो। मनका हरेक सपनाहरू त्यसै मरिगयो। समयले उठको हाँसो लुटी लग्यो सबै, कहाँ किन्न पाइन्छ र निको हुने दबाई। सधैँभरि रमाई हिँड्न मिलेन नि मेसो, सबैबाट एक्लिएमा पोखो कहाँ दुखेसो। सबैबाट एक्लिएमा पोखो कहाँ दुखेसो। दुखेसो।